ढिलाइ मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। इन्कलाब जिन्दाबाद, जिन्दाबाद। मान्दैनौँ, मान्दैनौँ। श्रमिकहरूमाथिको शोषण बन्द गर, बन्द गर, बन्द गर। श्रमिकहरूको बढेको रोजीको एरियर झट्टाइदेऊ, झट्टाइदेऊ, झट्टाइदेऊ। बढेको रोजीको एरियर झट्टाइदेऊ, झट्टाइदेऊ। चियाबारीमा खटिखाने मजदुरहरूको निम्ति मिनिमम वेज लागू गर, लागू गर, लागू गर। चियाबारीमा खटिखाने श्रमिकहरूको निम्ति मिनिमम वेज फोरम जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमिकहरूको पीएफ ग्रेजुटीको पैसा कहाँ जाँदैछ? मालिक पक्ष जवाब देऊ, जवाब देऊ, जवाब देऊ। जवाब चाहियो, जवाब देऊ। रिप्लेसमेन्ट दिनै पर्छ।
आज हामी डिटिए कार्यालयमा धरना भनेर पूर्व घोषित हाम्रो कार्यक्रम र यो धरना कार्यक्रम किन राख्नु पर्यो भनेदेखिलाई सबैलाई विदित भएको कुरा हो। सम्पूर्ण पहाडमा भएको चियाबारीको श्रमिकहरूको वेतनमा वृद्धि भएको आज 2 वर्ष पनि नाघिसक्यो, तर आजसम्म तराई र डुवर्सकोहरूले सबैले एरियल पायो, तर आज हाम्रो पहाडको श्रमिकहरूले आजसम्म यो एरियलको पैसा 3 महिनाको एरियल पाएको छैन। अनि अर्को सँगसँगै स्टाफ सब स्टाफहरूको पनि जुन चाहिँ 18%ले बढ्यो नोटिफिकेसन गरेको, आज यत्रो दिन महिना सालै बित्यो भनौँ, आज गभर्मेन्टसँग बसेर त्रिपक्ष वार्तामा बसेर एउटा नोटिफिकेसन गभर्मेन्टले गर्छ, आज गभर्मेन्टलाई नटेर्ने मालिक चाहिँ कस्तो हो? यो यहाँदेखिको अत्याचारी मालिक चाहिँ कस्तो हुन्छ? र यिनीहरूलाई अब यो पहिला पत्तीमा पनि यो समयमा पनि हामीले यिनीहरूलाई जवाब दिउँ भने चाहिँ कहिले दिनु? यही कारणले आज हामी प्रत्येक कमानको श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो च्यानलको मार्फत हामी भन्छौँ कि यो पालि 10 तारिकसम्ममा हाम्रो जति पनि डिमान्डहरू छ, हामीले भनेको थियौँ मिनिमम वेज आज 2014देखि लड्दै आएको हो नि त, आजसम्म किन दिँदैन? आज बन्सल कम्पनीको विभिन्न चियाबारीहरूमा आज पिएफको पैसाहरू बाँकी छ, ग्रेजुटीहरू बाँकी छ। आज सिङताम चियाबारीमा 94 95 सालदेखिको बाँकीहरू छ ग्रेजुटीहरू। आज त्यो काम गर्ने श्रमिकहरू मरेर गइसक्यो र पनि आजसम्म उहाँहरूले पाउँदैन भनेदेखि आज यहाँदेखिको कति चाहिँ शोषण गर्ने त मालिकहरूले श्रमिकहरूमाथि? यही विषयहरू लिएर अनि जुन चाहिँ 15 नोभेम्बरमा जुन चाहिँ कलकत्तामा एउटा मिटिङ भएको थियो, त्यो एउटा मिनट्स मात्रै हो नि त, आज त्यसलाई लिएर हिउँदोमा पनि दुई बेला काम गर्नुपर्छ जबरजस्ती थप्दैछ। यो थप्नुको कारणले गर्दा आज सिमलबारी पनि बन्द भएको कारण के हो? होलीसम्म त सधैँ होलीसम्म हाफ बेला काम गर्छ नि त, एक बेला मात्रै, तर त्यहाँनिर चाहिँ दुई बेलै काम हुनुपर्छ भनेर जुन चाहिँ जबरजस्ती थपेको कारणले गर्दा पनि आज सिमलबारी कमान बन्द भइरहेको छ। भोलि त्यो कमानको विषय लिएर जेएलसीले मिटिङ बोलाएको छ। हाम्रो माग डिमान्ड हो कमान खोल्नुपर्छ बिना शर्त, कुनै पनि शर्त नराखिकन मालिकले खोलेको हुनुपर्छ। किनभने झुटो कुराहरू लिएर आज जुन जुन कमानहरूमा जुन चाहिँ 15 नोभेम्बरमा यो भएको छ र त्यो भएको छ भनेर जुन चाहिँ खेसरा देखाउँदैछ, जुन चाहिँ मिनट्स देखाउँदैछ, त्यो चाहिँ कुनै पनि ट्रेड युनियनले आज हामीले त्यहाँनिर सिग्नेचर गरेको छैनौँ। किनभने त्यो जुन चाहिँ प्रस्ताव लिएको थियो त्यो प्रस्तावमा त समस्त तराई डुवर्स दार्जिलिङ पहाडको सम्पूर्ण युनियनहरू मिलेर त्यसको विरोध गरेको भए कहाँ चाहिँ हामीले एग्रिमेन्ट गरेको छौँ र त्यो जम्मै कुराहरू छ। अनि अर्को पहाडको चियाबारीहरूमा 180 डेज लगाएर आज जुन चाहिँ 180 दिन बनाएर जुन चाहिँ यहाँ मालिक र एउटा दुईवटा पार्टी बसेर जुन चाहिँ गरेको छ त्यसको हामी घोर विरोध गर्छौँ। यो हामी लागू हुन दिँदैनौँ। यो लागू गराएर आज सम्पूर्ण हाम्रो कमानमा पाउने सहुलियतहरू जम्मै काटेको छ मालिकहरूले। यो पूर्ण बहाली हुनुपर्छ, यो एग्रिमेन्टलाई रद्द गरेको हुनुपर्छ। जुन चाहिँ ट्रेड युनियनले गरेको छ डिडिपियुले, उहाँहरूले यो एग्रिमेन्ट आफ्नो इमान्दारितापूर्वक आफ्नो उयोसँग विथड्र गरेको हुनुपर्छ उहाँहरूले पनि। किनभने उहाँहरूले पनि श्रमिकको लागि बोल्छु भन्दैछ नि त, श्रमिकको लागि गर्छ भने यो एग्रिमेन्ट 180 दिन कसरी बनायो उहाँहरूले? यो चाहिँ चाँडोभन्दा चाँडो उहाँहरूले फिर्ता लिएको हुनुपर्छ। यो हाम्रो माग छ। 10 तारिकभित्रमा यो सबै फिर्ता भएको हुनुपर्छ। यदि हुँदैन 11 तारिकदेखि हामी सम्पूर्ण चियाबारीमा जति पनि छ हामी चियापत्ती टिप्नु वञ्चित गराएको हुन्छौँ। हामी यो सम्पूर्ण श्रमिकहरूलाई पनि हामीले यो आह्वान गरेको छौँ। हामी श्रमिकहरूसँग हामी जडित छौँ। भोलिदेखि हामी प्रत्येक चियाबारीमा हामी गेट मिटिङ गरेर यो एग्रिमेन्ट जुन चाहिँ 15 नोभेम्बरको जुन चाहिँ कुरा गर्दैछ त्यो हामी श्रमिकको अगाडि नै हामी च्यातेर फ्याँकेको हुन्छौँ। किनभने यो एग्रिमेन्ट गरेकै छैनौँ हामीले। यो झुटो एग्रिमेन्टहरू देखाएर आज मालिकले शोषण गर्दैछ, त्यो बन्द भएको हुनुपर्छ।
विश्वको मजदुर एक हो। झुटो आश्वासन मान्दैनौँ, 180 दिन मान्दैनौँ। न्याय चाहियो, न्याय दे। श्रमिकको पर्दा पट्टा दिनै पर्छ। मालिकाना हक चाहिन्छ, मालिकाना हक चाहिन्छ। शोषण गर्नु पाउँदैन, ठिका बढाउनु पाउँदैन, झुटो आश्वासन मान्दैन।
2014देखि लगातार चिया कमानको श्रमिकहरू मिनिमम वेजेस लिएर लडाइँ गर्दैछौँ र यो लडाइँ हामीले कन्टिन्यू लडाइँ गर्दा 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 त्यसको एउटा एडभाइजरी कमिटी बन्यो। त्यो कमिटीको पनि लास्ट मिटिङ भनेको पनि दुईपल्ट गइसक्यो। लास्ट 13 जनवरीले पनि कुनै चूडान्त फैसला गर्नु सकेको छैन। त्यसले गर्दा आज डिटिएमा आएर यही सोध्न चाहँदैछौँ कि 2018 भित्रमा दिन्छु भनेको मिनिमम वेजेस कहिलेसम्ममा दिन्छ, त्यो हामी जवाब मान्छौँ। यसमा न सरकार सिरियस छ न सिसिपिए मालिकवर्ग सिरियस छ। त्यसले गर्दाखेरि अब हामी आन्दोलनको बाटो छोडेर अर्को हाम्रोमा विकल्प छैन र हामी आज सुन्न चाहन्छौँ डिटिएबाट मालिक पक्षबाट कहिलेसम्म मिनिमम वेजेस लिएर उहाँहरूको दृष्टिकोण के छ त्यो स्पष्ट हामी सुन्न चाहन्छौँ र त्यही आज धरनाको माध्यमबाट हामी भन्दैछौँ। दुई नम्बर कुरा अघि उहाँ जेबी साथीले भन्यो, साथीहरूले पनि भन्छ, यहाँनिर अहिले विभिन्न कमानहरूमा नयाँ नयाँ कानुनहरू थोप्ने, ठिका बढाउने, टाक्सहरू बढाउने, 180 दिन पुगेन भने फ्रिन्ज बेनिफिटहरू काट्ने र नयाँ प्रकारको एउटा आक्रमण सुरु गर्यो। हामी बिहानदेखि बेलुकासम्म कमानमा श्रमिकहरू पसिना टिपेर मुनाफा कमाउँछौँ, न बोनस दिन्छ हामीलाई ठिकसँगले, न हाम्रो लेजिमेन्ट कुनै डिमान्डलाई फुलफिल गर्छ। अहिले घर बनाउनु छोडिसक्यो, दबाई पानीको कुनै उयो छैन। प्लान्टेसन लेबर एक्ट 1951लाई पनि यिनीहरूले भाइलेट गरेर अहिले आफ्नो प्रकारले कानुन चलाउँदैछ र त्यो कानुनलाई रेफरेन्स गर्दैछ 15 नोभेम्बर 2017मा बसेको मिटिङलाई। त्यो मिटिङमा मालिकको कतिवटा एजेन्डा थियो, ट्रेड युनियनको आफ्नो वक्तव्य थियो, जोइन्ट फोरम र अरू ट्रेड युनियनले पनि एकसाथमा हामीले त्यो कुराहरू दुई बेला काम हिउँदोमा कहिले हुँदैन, छुट्टी जति नेसनल होलिडेजहरू छ त्यो सबै हक छुट्टीमा लाने भन्दैछ र यो कहिले पनि हुँदैन। दसैँ र टिकाको दिन हामी हक छुट्टीमा गएर कसरी टिका लाउँछ, कसरी तिहारको दिन भाइटिकाको दिन त्यसलाई छुट्टी सारेर कसरी उयो हुन्छ, 15 अगस्त कसरी सार्छ हक छुट्टीमा। त्यसले गर्दाखेरि मेटर्निटी लिभ, नानी जन्मिन्छ गएर मार्चमा गएर त्यसलाई लास्ट फेब्रुअरीमा कसरी अर्को वर्ष डिसेम्बरमा कसरी लान्छ र यो अवैज्ञानिक कुराहरू जुन प्रकारले बगानमा आउनु थाल्यो त्यसको घोर विरोध। र 15 नोभेम्बर 2017मा मालिकको कुरा, हाम्रो युनियनको कुरा र त्यहाँ माननीय मन्त्रीको आफ्नो कमेन्ट्स थियो, त्यो एउटा मिनट्स हो। त्यो मिनट्सलाई लिएर अहिले इम्प्लिमेन्ट गर्दैछ। त्यसैले गर्दा आज हामी डिटिए अगाडि त्यो मिनट्सलाई नै हामी च्यातेर फ्याँक्छौँ। हामी कुनै कमानमा जोर जबरजस्ती गर्छ भने त्यहाँ रेजिस्ट गर्छौँ, लडाइँ गर्छौँ, त्यसको लागि हामी प्रतिवाद गर्छौँ। श्रमिक श्रेणी एकबद्ध भएर लडाइँ गर्छौँ। 4.5 लाख श्रमिक बजार बाटोमा उत्रेर लडाइँ गर्दैछौँ। मिनिमम वेज यो माने दुनियाँभरको बेकानुनीहरूद्वारा जुन सताइँदैछ त्यसको बन्द बगानहरू खोल्नुपर्छ भन्ने यो हाम्रो सबभन्दा ठुलो दाबी हो। एरियर 29 नोभेम्बर 2016मा मन्त्रीले डिपार्टमेन्टले एउटा घोषणा गर्यो, 1750 गरेर जनवरीदेखि इन्टरियम दिन्छ जति बेलासम्म मिनिमम वेज हुँदैन त्यति बेलासम्मको लागि। तर त्यो हाम्रो पहाडमा सुरु भयो गएर अप्रेलदेखि, त्यसमा जनवरी 17, फेब्रुअरी 2017, मार्च 2017, यो 3 महिनाको एरियर पैसा कसले खाँदैछ, किन दिएन, त्यो पैसा हामीलाई चाहिन्छ, कहिले दिन्छ, आज डिटिएलाई हामी सोध्छौँ। र जति बेलासम्म यो जवाबहरू पाउँदैनौँ हामी यहाँनिर धरनामा बसेकै हुन्छौँ, हामी धरनामा बस्छौँ। हामी सिन्सियरली श्रमिक श्रेणीको लागि यो लडाइँमा उत्रेका छौँ। 105 दिन एउटा राजनीतिक आन्दोलन भयो, त्यो आन्दोलनमा बन्द भयो, तर त्यो बन्द गर्नमा हामी ट्रेड युनियनहरू जिम्मेवार छैनौँ। त्यो राजनीतिक लडाइँ हो, राजनीतिक प्रकारले जहाँ बन्द गर्यो, तर हामी भिक्टिमाइजेसन भयो, सर्कमस्टान्सेसको भिक्टिमाइजेसन हामी चिया श्रमिकहरू भयो। मालिकहरू विभिन्न अरू सेक्टरकोहरू आफ्नो आफ्नो जग्गामा प्रफिट गर्यो, सरकारी कर्मचारीहरूले 105 दिनको कम्पन्सेट पायो, इभन प्राइभेट सेक्टरको होटेलहरूमा कर्मचारीहरूले प्राइभेट सेक्टरले पनि पायो, तर चिया बगानको श्रमिकहरू प्राय प्राय 3 करोड नोक्सान भयो चिया श्रमिकहरूलाई। प्रत्येक श्रमिकको 105 दिनमा 17,000 कति 17,000 लगभग 18,000 हामीले नोक्सान खप्नु पर्यो, त्यसको कम्पन्सेट गर्नुपर्छ। डिटिएले गर्छ, गभर्मेन्टले गर्छ कि डिपार्टमेन्टले गर्छ, हामीलाई त्यो कम्पन्सेट गर्नुपर्छ। र डिटिएले त्यो माथि के वक्तव्य छ त्यो सुस्पष्ट वक्तव्य आज धरनामा हामी सुन्न आएको। र यो अब फेरि चियापत्तीको समयमा मुनाफाको निम्ति डबल काम गर्ने, अझै के यो बक्सिस दिएर चियापत्ती, राम्रो चियापत्ती टिपाउने, विश्व बजारमा दार्जिलिङको नाम र ब्रान्डले बिक्री गरेर राम्रो सुगन्धित चिया बिक्री गर्ने, तर यहाँको श्रमिकहरूको पसिनाको मूल्य नदिने यो मालिकवर्गलाई हामी कुनै पनि हालतमा यो पालिको आन्दोलन हामी छोडेर गर्दैनौँ। र इलेक्सन आउँछ जान्छ, सबै प्रत्येक दुई दुई वर्षमा इलेक्सन प्रत्येक निकायहरूको आउँछ जान्छ, हामीलाई इलेक्सनसँग मतलब छैन। तर इलेक्सन अगाडि हामीलाई यो डिक्लेयर गर्नुपर्छ, किनभने इलेक्सनको प्रोसिड्युर सुरु भएपछि यसको नतिजा आउँदा फेरि गभर्मेन्ट फर्मेसन हुँदा जुन जुलाई पुग्छ, फेरि गएर यो वर्ष पनि त्यसै टरेर जान्छ। मिनिमम वेज हामी कुनै हालतमा छोड्नेवाला छैनौँ र अहिले नै हामीलाई आज नै के दिशा उहाँहरूको निर्णय हुन्छ त्यो कुरा हामीलाई स्पष्ट रूपमा बताउनुपर्छ। हाम्रो मूल धरना आजदेखि आन्दोलनको सुरुवात हो।
कानुनी तौरले पश्चिम बङ्गाल सरकार अनि केन्द्र सरकारको अधिनियममा विभिन्न कानुनहरू बनाएको छ। ती कानुनहरूको आधारमा बोनसको कानुन छ, लेबरहरूको निम्ति आफ्नै कानुन छ, घर बनाउने आफ्नै कानुन छ, त्यसरी नै पिएफ फन्डको निम्ति बेग्लै कानुन छ। यो जम्मै कानुनहरू हुँदा हुँदै पनि आज प्राय 2000 सालदेखि अब उसो आजसम्म दार्जिलिङको समस्त पहाडको जम्मै कमानका मालिकहरूले यो जम्मै अधिकारहरू दिनु वञ्चित गरिरहेको छ र सरकारलाई बार बार भनिरहेको छौँ, दार्जिलिङको तराईको डुवर्सको चिया श्रमिकहरूले चाहिँ आफ्नो मिनिमम वेजेस कानुनले दिएअनुसार झट्टै दिनुपर्छ भनेर धेरैवटा सभाहरू हामी बस्यौँ, त्रिपक्ष सभाहरू पनि बस्यौँ, द्विपक्ष सभाहरू पनि बस्यौँ। सरकारले पनि मालिकहरूलाई चाप दिएको हाम्रो अघि देख्छौँ, तर फैसला आजसम्म लिन सकेको छैन। अनि आज जति पनि फैसला भएको छ त्रिपक्ष सम्झौता अनुसार, त्यो अधिकारमा पनि डुवर्सका श्रमिकहरूले पाइरहेको छ अधिकार, तराईकोहरूले पाइरहेको छ, तर यो पहाडको श्रमिकहरूले चाहिँ आज पाएको छैन। यो थुप्रै लाइबिलिटीहरू हाम्रो अघि छ र यसकारण हामीले आज भन्दाखेरि लगभग 10 दिन अगाडि नै दार्जिलिङका टी एसोसिएसन डिटिएलाई हामीले एउटा पत्र पठाएका थियौँ। त्यो पत्रमा हामीले भनेका छौँ 10 तारिक मार्चभित्र तपाईँहरूले अन्तिम निर्णय लिनुपर्छ, होइन भने जोइन्ट फोरमको माध्यम हामी आउने दिनमा प्लकिङ सुरु हुने बेला भएको छ र जम्मै प्लकिङहरू हामी रोकिदिनेछौँ। कुनै पनि चिया बगानमा हामी चियापत्ती टिप्न बन्द गर्नेछौँ। यस कारणले गर्दाखेरि आज हामी यहाँ डिटिएका सेक्रेटरी, यहाँ म्यानेजमेन्टका अधिकारीहरू, उहाँहरूलाई हामी भन्दैछौँ चाँडोभन्दा चाँडो यसमा तपाईँहरूले निश्चित एउटा फैसला दिएर यो हाम्रो मागलाई झट्टभन्दा झट्ट तपाईँहरूले हातमा लिएर श्रमिकहरूको अधिकार पूर्ण गरिदियोस् भन्ने हामी निवेदन गर्छौँ।
रम्बिक सिडसमा 470 जना अहिलेसम्म बेकारी भएर बसेको छ बदलीको काममा, रिटायर भएर बस्यो, अहिलेसम्म कति वर्ष भइसक्यो रिप्लेसमेन्ट दिएको छैन। अर्को छ पिएफ ग्रेजुटी, मालिकहरूले पिएफ अफिसमा ब्याङ्कतिर बुझाएकै छैन अहिलेसम्म। अनि यो यस्तो खेलाइची प्रकारले आफ्नो फेरि यो एक्ट, दुनियाँभरको लेबर एक्टको कुरा चाहिँ नगरेर आफ्नो एक्ट थोपेर यिनीहरूले अब बोनस एग्रिमेन्ट हेर्नुहोस्, एग्रिमेन्ट भन्छ यिनीहरूले 15 तारिक मिनट्स लेख्यो, बोनसमा पनि त्यस्तै भयो। बोनसमा हामी कुनै युनियनले सही गरेको छैनौँ, डिटिपीले मात्रै सही गर्यो। अनि एउटा युनियनले सही गर्दाखेरि सबै पास हुन्छ भन्ने त होइन, वर्करको त धेरैवटा रेजिस्टर्ड युनियनहरू हामी छौँ, सबैलाई सोधेर गर्नुपर्छ। यो सबै कुरोलाई छोडेर अहिले आफ्नो प्रकारले कानुनहरू लाद्ने कोसिस गर्दैछ। यो कानुन लाद्ने जुन कोसिस छ यसलाई चाहिँ हामी एकदमै मान्दैनौँ। र आजदेखि हाम्रो जुन आन्दोलन सुरु भएको छ र यो आन्दोलनले 10 तारिकसम्म पनि यदि दिँदैन भनेदेखि मालिकहरूले एरियस हाम्रो मिनिमम वेज डिक्लेयर गर्दैन, रिप्लेसमेन्ट दिँदैन, पिएफको ग्रेजुटीको पैसा बुझाउँदैन, यो सबै कुरोहरू जुन पनि छ यो दिँदैन भनेदेखि चाहिँ हामी पत्ती एकदमै टिप्न बन्द गर्छौँ। र हामी आह्वान गर्छौँ श्रमिकहरूलाई, यो तपाईँहरूको आफ्नो लडाइँ हो र आफ्नो लडाइँमा सबैले सहभागिता बनेर अघि बढिदिनु।
मेन्टेनेन्स लसको जुन एउटा बहाना बनाएर श्रमिकहरूलाई एब्सेन्टिजम नोटिस दिने जुन एउटा प्रथा प्रगाढ रूपमा चल्दै आइरहेको छ, र एउटा श्रमिकहरूलाई यस्तो खालको आज मिनिमम वेज पनि आजसम्म पनि लागू गर्नु सकेको छैन। र त्यो श्रमिकहरू जुन श्रमिकहरू आज खानको लागि आफ्नो बालबच्चाको के अरे शिक्षाको निम्ति बाहिर गएर के अरे पैसा आर्जनहरू गर्छ, त्यो गर्नु जाँदाखेरि पनि उहाँहरूलाई एउटा एब्सेन्टिजम नोटिस एउटा दिएर प्रबन्धक पक्षले उहाँहरूलाई फर्काएर ल्याउँदैछ। तर यदि उहाँहरू आएन भने उहाँहरूलाई विभिन्न प्रकारको कानुनहरू लगाउने एउटा प्रथाहरू त्यहाँनिर चल्दैछ। यो एब्सेन्टिजम नोटिसलाई दिनुको लागि प्रबन्धकहरूले बन्द गर्नुपर्छ। जबसम्म मिनिमम वेज दिँदैन वा अथवा कमानमा लागू गरिँदैन तबसम्म चाहिँ यो नोटिस दिनु मालिक पक्षले एकदमै बन्द गरेको हुनुपर्छ। किनकि श्रमिक वर्गलाई त्यो जुन 176 रुपियाँको जुन चाहिँ एउटा अहिलेको हाजिरा छ, त्यो हाजिराले आफ्नो नानीहरूको शिक्षा दीक्षा र खानुको लागि एकदमै अप्ठ्यारो अवस्थामा भइरहेको बेला उहाँहरूलाई यस्तो खालको नोटिस दिन चाहिँ हुँदैन। फेरि अर्को कुरो, श्रम आयुक्त एसिस्टेन्ट लेबर कमिसनरहरू धेरै चिया बगानहरूतिर उहाँहरूले भिजिट गर्यो। प्रत्येक चिया कमानबाट ग्रेजुटीहरू यति रुपियाँ उति रुपियाँ छ, ड्युज छ, लाइबिलिटिजहरू बसेको छ भनेर अथवा पिएफको डिपार्टमेन्टकोहरू आएर पिएफ यति लाइबिलिटी छ भनेर डाटा कलेक्सनहरू गरेर लग्यो। अनि के अरे एसिस्टेन्ट पिएफ कमिसनरहरूले त्यति डाटाहरू लगेर पनि मालिक पक्षले किन आजसम्म एक्सन लिँदैन? किन एउटा ग्रेजुटी समयमा 30 डेजभित्र दिनुपर्ने एउटा कानुन छ, त्यो 30 डेजभित्र नदिएकोमा श्रमिक के अरे श्रम आयुक्तले लेबर डिपार्टमेन्टहरूले किन मालिक पक्षलाई के अरे एउटा दरिलो खालको एक्सन लिनु नसकेको? हामी प्रथम पति नै ब्लक गरेर राखिदिन्छौँ, टिप्दै टिप्दैनौँ श्रमिकहरूलाई भन्ने। र यसमा श्रमिक सम्पूर्ण पहाड तराई डुवर्सको सम्पूर्ण चिया कमानको अथवा पहाडको सम्पूर्ण श्रमिकहरूलाई चाहिँ हामी आह्वान गर्छौँ, पहिलो पति चाहिँ उहाँहरूले एकदमै नटिपिदिउन्।
40% कमानमा त्यो तिरिसक्यो, बाँकी जुन छ ब्यालेन्स छ कतिवटा कमानमा एडभान्स पनि तिरिसक्यो। त्यहाँदेखि नतिर्ने कुरै आउँदैन। सबै कमान प्राय प्राय सबै कमान चाहिँ मार्चभित्र तिर्छ। तर कतिवटा कमान ग्रुपमा जसको फाइनेन्सियल प्रब्लम छ तिनीहरू चाहिँ मई जुनसम्म टाइम माग्नु भएको छ। जुन पाराले मेरोमा चिठी पठाउनु भयो उहाँको हेड अफिसबाट, कुन कमान कुन ग्रुप लिस्ट मेरोमा ट्रेड युनियन धरना त दिँदैछ तर मेरोमा लिस्ट चाहिँ जम्मा गरेको छैन स्पेसिफिकली। र पनि मेरोमा जुन आधारले मेरोमा खबर छ त्यही आधारले म चाहिँ 1-2 दिनभित्र जुन जुन कमानले नतिरेको त्यो कम्पनी ग्रुप रिप्रेजेन्टेटिभलाई बोलाएर म सबै ट्रेड युनियन समक्षमा मिटिङ राख्छु एउटा। म कोसिस गर्छु चाँडोभन्दा चाँडो त्यो मिटिङ चाहिँ राख्नुलाई, अनि त्यो पनि कोसिस राख्छु कि यो हप्ताभित्र त्यो ट्रेड युनियनसित बस्नुलाई। नदिने कुरा छैन, तिर्छ, तर कतिवटा कमान मार्चभित्र, कतिवटा कमान चाहिँ मार्च पछि फाइनेन्सियल इयरमा गएर। अनि यो बाहेक अरू मेरो समक्षमा ट्रेड युनियन आज जुन चाहिँ धरनामा बसिराखेको छ तिनीहरूको स्पेसिफिक के डिमान्ड छ त्यो लिएर लिखित रूपमा दिएको छैन। जबसम्म लिखित रूपमा मेरोमा आउँदैन, यो मेरो आफ्नो एक निजी कुरा त होइन, यो कमानको मालिकहरू अरू हेड अफिसको कुरा छ। त्यही लिखित कुरा म चाहिँ पाएपछि म हेड अफिसमा पठाउँथेँ, तिनीहरूको के भनाइ छ त्यो पाएपछि मात्रै म ट्रेड युनियनले त्यो कुरा चाहिँ पुऱ्याउनु थिएँ। तर अहिलेसम्म मेरोमा केही समक्षमा आएको छैन धरना बाहेक। त धरनाको लागि मलाई जुन पाराले चिठी दिएको थियो त्यसमा एरियरको कुरा राखेको थियो। जुन चाहिँ प्रोडक्टिभिटीको कुरा राख्नु भएको छ त्यो प्रोडक्टिभिटी हाम्रो तर्फबाट होइन। प्रोडक्टिभिटीको कुरा जुन चाहिँ 15 तारिकको कुरा राख्नु भएको छ, मेरो विचारमा कहिले 15 तारिक, 15 त होइन 25 तारिकमा एउटा मिटिङ भएको थियो क्यालकाटामा, त्यो तराई अनि डुवर्सको लागि, हाम्रो दार्जिलिङ प्रोडक्टिभिटी लिएर होइन। तर मेरो एउटै रिक्वेस्ट छ, 2017मा पनि पुरै गयो। अब यहाँको दार्जिलिङको खास इकोनोमी चाहिँ चिया कमानमाथि, टी इन्डस्ट्रीमाथि नै छ। 2017 गयो, त्यही चाहिँ सम्हाल्नुको लागि 2018 पनि पार भएर गयो, ती हुड्केको छैन। त्योभन्दा पहिला नै धम्की दिनु हुनु थाल्यो ट्रेड युनियनहरू रोक्नुको लागि, प्रोडक्सन ह्याम्पर गर्नुको लागि। अब मलाई मेरो यो प्रश्न छ, चिया चाहिँ बेचेपछि जब चाहिँ कमान वर्करहरूको एरियर तिर्नु सकेको छैन, तिनीहरूले लाग्छ कि प्रोडक्सन चाहिँ नोक्सान पुऱ्याएर पत्ती टिप्नु नदिएर एरियर चाहिँ पाउला? मेरो प्रश्न चाहिँ ट्रेड युनियनको छ। यो त चाहिँ लजिक अनि इकोनोमिक्सको कुरा छ। अर्को कुरा चाहिँ सिजन टाइम मार्च 11 भन्दैछ, सिजन टाइम लागू भएको छैन। हाम्रो अफ सिजन चलिबसेको पोहोर साल नोभेम्बरदेखि अहिलेसम्म प्रोडक्सन चाहिँ सुरु भएको छैन। सुरु नहुनु बित्तिकै यो जुन आधारले ट्रेड युनियन चाहिँ एउटा इन्डिकेसन दिँदैछ, यो चाहिँ चिया दार्जिलिङ चिया किन्ने ट्रेडरहरूको लागि राम्रो होइन। किन्ने मान्छे पनि डरेर चाहिँ अर्डर चाहिँ प्लेस गर्दैन दार्जिलिङमा, मलाई लाग्दछ। किनभने अर्डर प्लेस गरेपछि फेरि डेस्प्याच रोकिदिए भने ट्रेड युनियन चिया कमानमा पत्ती टिप्नु नदिए भने नोक्सान चाहिँ किन्ने मान्छेले हुन्छ। त्यही विचार गरेर यो जुन आधारले हङ्गामा हल्ला धर्ना गरिबस्दैछ, यसमा चाहिँ अझै नोक्सान भएर जान्छ। मेरो चाहिँ ट्रेड युनियन साथीहरूको यही निम्र निवेदन छ कि यो चाहिँ जुन आधारले हामी चाहिँ बसौँ नि, अघि मैले भन्नुभएको चाहिँ जसले नतिरेको तिनीहरूको रिप्रेजेन्टेटिभ प्रतिनिधिहरूले म बोलाएर ट्रेड युनियनसित बस्नुलाई म लगाउँछु, त्यो पनि चाँडोभन्दा चाँडो। अनि यो मध्य राखेर मेरो नम्र निवेदन छ, ट्रेड युनियन चाहिँ टी डेस्प्याच अनि पत्ती नटिप्नुको लागि मान्छेले त्यो नतताउनुको लागि मैले रिक्वेस्ट गर्दछु।
सो यो 15 नोभेम्बरको एग्रिमेन्ट, यो मिनट के हो जो चाहिँ आज उहाँहरूले जलाउँछु भन्ने कुरा गर्दैछ?
15 नोभेम्बरको कुन चाहिँ मिनटको कुरा गरेको मलाई थाहा भएन। त्यो जबसम्म मलाई थाहा हुँदैन तबसम्म त्यसको माथि म केही भन्नु सक्दिनँ। अब त्यो के छ के थिए मेरो 15 नोभेम्बरमा मलाई थाहा छैन।
सो यो मिनिमम वेजको के छ इम्प्लिमेन्टेसन?
मिनिमम वेज एक्टको कुरा चाहिँ मिनिमम वेज लागू चाहिँ मिनिमम वेजको कुरा चाहिँ यो खालि हाम्रो स्टेटमा होइन, सबैतिर यो गभर्मेन्ट एक्ट छ। मिनिमम वेज लागू गर्ने जिम्मेवारी चाहिँ गभर्मेन्टको छ। अनि त्यही दिशामा त गभर्मेन्ट लिएर त जाँदैछ। 150देखि बढेर 176मा आयो। बिस्तारै बिस्तारै स्टेट गभर्मेन्ट चाहिँ त्यही लेबर डिपार्टमेन्ट उतातिरै लिएर जाँदैछ। एकैचोटि झट्टै दियो भने कमान अझै बन्द हुन्थ्यो, तर प्रयास उतातिर छ, मिनिमम वेज लागू हुन्छ होला। तर यो चाहिँ मेरो त्यो लिएर चाहिँ कमानपट्टि नोक्सान चाहिँ नहोस्, मेरो यही निवेदन छ। 2017 जस्तो नोक्सान तलतिर नभएकोले गर्दाखेरि तिनीहरूले प्राय प्राय तिरिसक्यो, तर पहाडमा चाहिँ भिन्नै थिए परिस्थिति। त्यसले गर्दाखेरि हामीले स्टेट गभर्मेन्ट पनि अलिकति छुट दिनुभएको थियो। मेरोमा त अहिलेसम्म आएको छैन, त जुन पाराले मेरोमा खबर छ तिनीहरू आउला मसित बात मार्नुको लागि। तर तपाईँको समक्षबाट म खबर पठाउँदैछु कि हामी चाहिँ बसौँ, बसेर मिटिङ गरेर यसको हल समाधान निकाल्नु। 40% त भइसक्यो, अब 60%को लागि त्यो 60% भित्र कतिवटा चाहिँ एडभान्स पनि तिरिसकेछ, बाँकी चाहिँ म मिलाउनुलाई कोसिस गर्छु। यो कानुनी तौरमा छ, नो वर्क नो पे, त्यो कारण चाहिँ जे पनि होस्।
सर यो फाइनली यो जुन चाहिँ यो फर्स्ट प्लकिङ रोक्ने अथवा त्यसपछि डिस्प्याच रोक्ने भन्ने यो कुराहरू आयो भने दार्जिलिङ टीलाई कतिको यो फर्स्ट प्लसमा कतिको नोक्सान नाफा?
नोक्सान त पुरै 20% चाहिँ फर्स्ट फ्लसमा, सालभरि उत्पादनको 20% प्रतिशत चाहिँ फर्स्ट फ्लसमा आउँछ। फेरि चाहिँ यिनीहरू ट्रेड युनियनको प्रतिनिधिहरूले सबैले थाहा छ, तर यो आधारले धम्की अनि वास्तवमा नोक्सान पुर्याएपछि यसको बेनिफिट चाहिँ नेपालको चियाले पाउला। किनभने किन्ने मान्छे त किनेर जान्छ, तर दार्जिलिङदेखि होइन नेपालपट्टि गएर किन्छ। पोहोर साल पनि, पोहोरभन्दा पहिला साल पनि त्यस्तै भएको, पिउने मान्छे चाहिँ चिया त लिन्छै, तर दार्जिलिङको नोक्सान पुऱ्याएर नेपालले सुविधा पुऱ्याएर जान्छ।
सो यो 105 डेजको स्ट्राइकमा टी इन्डस्ट्रीलाई कति नोक्सान भयो, के छ हिसाब
त्यो त रफली म भन्नु सक्छु, तर त्यो एस्टिमेट चाहिँ रफली चाहिँ मेरो त्यो 240 करोडदेखि उँभो नै होला।
रफली? हजुर, सपोजिङ सर यो सिजनमा पनि यस्तो भयो भने के होला, कति आउला एउटा रफली?
यो चिया कमान चाहिँ खतम भएर जान्छ, तपाईँहरूलाई थाहै छ, म नाम लिनु माग्दैन, तर तिनवटा चिया कमान उहिलेदेखि 2 सालभन्दा बेसी भइसक्यो बन्द भएको छ। त्यो कमान पनि खुलाउनु धेरै प्रचेष्टा भएर पनि खोल्नु सकेको छैन। अब फेरि त्यो माथि फेरि अझै गयो भने अनि त्यो झन् नोक्सान हुन्छ, किनभने त्यही तिनवटा कमानमा प्राय प्राय 5000 जस्तो वर्कर छ। अब मानिहाल्नुहोस् त्यो 5000 वर्करभित्र तिनीहरूको कति परिवार वर्ग होला, 10-12 हजार त्यतिकै दुःख उठाइराखेछ। तर मेरो आशा यही छ कि टी ट्रेड युनियनको रिप्रेजेन्टेटिभ साथीहरूले बुझेर चाहिँ त्यो बाटोमा हिँड्दैन होला।
2012मा डिटिएमा बसेर मालिक र एउटा युनियन बसेर जुन चाहिँ एग्रिमेन्ट गरेको छ, यो कसैलाई थाहा नभइकन एकदमै गुप्ती एउटा एग्रिमेन्ट गरेको छ 180 दिन। र यो 180 दिन जबरजस्ती आज बगानहरूमा थोप्नु खोज्दैछ र त्यसले गर्दामा यो एग्रिमेन्टलाई हामी जोइन्ट फोरम विभिन्न ट्रेड युनियनहरू छौँ यसमा, र हामी चाहिँ यसलाई हामी मान्दैनौँ र यसलाई चाहिँ आज हामी यहाँनिरै यो एग्रिमेन्टलाई चाहिँ रद्द गर्छौँ। साथै यो एग्रिमेन्टलाई हामी यहाँनिर जलाएर खरानी गर्छौँ। अनि यो 15 नोभेम्बरमा जुन चाहिँ एउटा कलकत्तामा भएको मिनट छ, त्यो मिनट्सलाई पनि लिएर आज जबरजस्ती मालिकहरूले बगान बगानमा दुई बेला काम हिउँदोमा पनि गर्नुपर्छ भन्ने जुन प्रकारको शोषण अत्याचार गर्नु खोज्दैछ, त्यो पनि आज हामी यो सभामा यो धरनामा हामी त्यसलाई पनि हामी विरोध जनाउँछौँ। अनि त्यसको विरोध साथसाथै त्यसलाई पनि हामी यहाँ जलाएर नै आज खरानी बनाउँछौँ।
नारा लगाऊ।
इन्कलाब जिन्दाबाद, इन्कलाब जिन्दाबाद। मान्दैनौँ, 15 नोभेम्बरको एग्रिमेन्ट हामी मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। 15 नोभेम्बरको मिनट्स हामी मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। मजदुरलाई शोषण गर्नु मान्दैनौँ, मान्दैनौँ।